हाम्रोतिर त छ त,
बनाउँदैछ भने अहिले पिलिक्क आएको थियो, फेरि अहिले छैन, कता गएको?
फ्युज गएको छ भन्दै थियो नि हिजो।
ए
जय मसीह, स्वागत छ तपाईँ सबैजनालाई आजको भ्लगमा। अनि यस समयमा चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि आज सन्डे हो। अनि सन्डे भएको कारणले गर्दाखेरि म चर्चतर्फ गइराखेको छु। आजको दिनलाई तपाईँले हेर्न सक्नुहुन्छ, एकदम घाम लागिराखेको छ है यहाँनिर। अनि यहाँ तपाईँले यो झोलामा देख्दै हुनुहुन्छ। अनि यो झोलाको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ इस्कुस हो। अनि बाइबलले भन्छ उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। अनि हाम्रोमा जति पनि उब्जनीहरू हुन्छ ती उब्जनीबाट चाहिँ पहिलो कुरा चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ, किनकि बाइबलले त्यो कुराहरू भन्छ। अनि यस समयमा चाहिँ आजको भ्लग गरिराखेको छु। अनि तपाईँहरूलाई आज के हुन्छ त्यो कुरालाई देखाउने छु, सो हेर्दै गर्नुहोला। अहिले चाहिँ म जाँदैछु चर्च। हाम्रो घरबाट चाहिँ चर्च पुग्नुको लागि निकै समय लाग्छ, त्यो भएको कारणले गर्दाखेरि उकालो चढेर अनि त्यो रोड भेटेर यहाँबाट तेर्सै तेर्सो। यहाँ चाहिँ तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ हाम्रो चर्च हो। अनि हाम्रो चर्च चाहिँ अन्डर कन्स्ट्रक्सन नै छ। यो चाहिँ माथिल्लो स्टेप हो, हाम्रो थर्ड स्टेप छ। अनि थर्ड स्टेपमा यो चाहिँ माथिल्लो स्टेप हो जो चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन नै छ। तपाईँले यसको लागि एकदम प्रार्थनामा सम्झिदिनु होला, ताकि चाँडोभन्दा चाँडो यो भवन निर्माण हुन सकेको होस्, ताकि यहाँनिर चाहिँ धेरै प्रभुलाई माया गर्ने व्यक्तिहरू चाहिँ यो ठाउँमा भेला भइकन परमेश्वरको महिमा गर्न सकेको होस्, परमेश्वरको आराधना। अनि यो ठाउँद्वारा चाहिँ परमेश्वरको धेरै शक्तिशाली काम गर्ने प्रभुको छोराछोरीहरू जन्मिन सकेको होस्, योद्धाहरू जन्मिन सकेको होस्, मोसा जस्तो अगुवा जन्मिन सकेको होस् भनेर एकदम तपाईँले प्रार्थनामा उठाइदिनु होला। सेवाकाई चाहिँ सेकेन्ड फ्लोरमा गरिराखेका छौँ। अनि अहिले लक रहेछ, तल हाम्रो एकजना बोजू हुनुहुन्छ केयरटेकर, सो उहाँकोमा चाबी छ, म यस समयमा लिन गइराखेको छु। जय मसीह बोजू। कोही आइपुगेछ नि छ है,
अहिले यहाँ बत्ती पनि छैन।
बत्ती छैन है हाम्रोतिर त छ त,
छैन नि। बनाउँदैछ भने अहिले पिलिक्क आएको थियो, फेरि अहिले छैन, कता गएको?
फ्युज गएको छ भन्दै थियो नि हिजो।
ए धेरै दिन भयो त हौ नबनाएको।
यहाँबाट यस्तो देख्छ है हाम्रो चर्च चाहिँ। यो चाहिँ हो हाम्रो चर्च। अनि यहाँनिर देख्दै हुनुहुन्छ यो बोर्ड, यो बोर्ड चाहिँ नोटिस बोर्ड हो। यहाँनिर चाहिँ महिनामा को कसको कन्डक्ट छ अनि हाम्रो चर्चेसको लिएर जति पनि इन्फर्मेसन हुन्छ, जानकारी हुन्छ, त्यो कुरा चाहिँ यहाँनिर लगाइदिएको हुन्छ।
हामीले त्यो कुरो सबै कुरो प्रभुमा आदर गर्छ, तब प्रभुले हाम्रो प्रार्थना पनि सुन्नुहुन्छ भन्ने कुराहरूलाई हामीले बुझिरहेको थियौँ। अनि हामी त्यहाँ गएर धेरै आशिषित भएको छौँ। अनु भाइ अनि हामीले विचार गरिरहेको छौँ। अनि अब यो उयोतिर पनि हामी अब त्यहाँ बाइबल ट्रेनिङहरू पनि हुने रहेछ। उहाँले यो जनवरीमा लिडरसिपको ट्रेनिङमा उहाँहरूले भन्दै हुनुहुन्थ्यो, तपाईँहरूको चर्चबाट जति पनि लिडर्सहरू हुनुहुन्छ, तपाईँहरूभन्दा ठुल्ठुलो जो चाहिँ पास्टर एल्डरहरू जो डिकनहरू हुनुहुन्छ, तपाईँहरूभन्दा अगुवाजनहरूलाई चाहिँ तपाईँले यो जनवरी यो
रुटेड भनेको चाहिँ के हो भनेपछि रुटेड भनेको चाहिँ एउटा जरा हो। परमेश्वरमा चाहिँ हामी कसरी चाहिँ जरा गाड्दैछौँ त्यो कुरा भन्नुहुँदै थियो है। प्रभु फादर प्रजयले भन्नुहुँदै थियो है। त्यहाँबाट अनि हामीलाई त्यहाँनिर भन्नुहुँदै थियो कि हामी चाहिँ।
अहिले चाहिँ यहाँनिर चर्च सकेर। अनि तिम्रो नाम के हो भन त लु, नाम के हो तिम्रो नाम भन न। खोइ के हो, के गरेको हो? लु नाम भनिदेऊ न, तिम्रो नाम के हो? नेसा के हो? नेसा के हो? नेसा चाहिँ हाम्रो यहाँनिर बोजू हुनुहुन्छ, दिलमाया दी हुनुहुन्छ। सिपी तिमी प्रार्थना नगरी कहाँ आएको त्यसरी? हाम्रो मिरा यता चाहिँ ट्रेजरर त साथी है, युथको ट्रेजरर हुनुहुन्छ। तपाईँ चाहिँ केमा पो हुनुहुन्छ? आमाको सेक्रेटरी गर्नुहुँदैछ है। ल अहिले चाहिँ हामी चर्च सकेर घरतर्फ जाँदैछौँ।
चर्चको चौकीदार है।
अनि यहाँनिर सिपी पनि छ। सिपी कस्तो भयो आजको सन्डे?
एकदम राम्रो भयो।
ल यहाँनिर सिपीले दिएको यो मिठाई भोक लाग्यो भनेर दिएको अरे। अब यसले चाहिँ मैले भोक टार्नुपर्ने आज। अम्बक रहेछ टिपन अन्त
यहाँ त्यस्तो पाकेको छैन हौ, हेर त न। यहाँनिर पर पर चाहिँ छ होला सायद।
ऊ तल रहेछ हौ टिपन।
खाने हो लु, यो चाखा त।
भोकले ठडै भएर चाहिँ यहाँनिर अब अहिले चाहिँ म घरतर्फ लाग्दैछु। अनि चर्चबाट आएर अब घर पुग्नै लागिसकेको छु। अनि तपाईँहरू जतिजनाले पनि आजको भ्लगलाई अन्तसम्म हेरिदिनु भयो। अनि यदि तपाईँहरूलाई आजको भ्लग मन पर्यो भने तपाईँले काइन्डली सब्सक्राइब, लाइक अनि सेयर पनि गरिदिनु होला।